खानु भएको छ? आज चाहिँ म फरक र स्वादिलो आँपको मोमो बनाउँदैछु। मैले चाहिँ दुईवटा पाकेको आँपलाई लिएको छु। पाकेको आँपको मोमो बनाउनु भयो भने चाहिँ एकदमै मिठो र जुसिलो बनेर रेडी हुन्छ। मैले चाहिँ आँपलाई राम्रोसँग धोइ पखाली गरेर लिएको छु अनि यसलाई काटेर यसको बीचको भागलाई पनि मैले मसिनो हुने गरी कट गरेको छु। अनि एउटा चम्चाको सहायताले मैले यसको भित्रको गुदी सबै निकालेर एउटा बोलमा राखेको छु। सबै गुदीहरू चाहिँ निकालिसकेपछि मैले यहाँ एउटा सानो नरिवललाई पनि कोरेसोमा कोरेर रेडी गरेको छु। सबै थोक रेडी भइसकेपछि चाहिँ मैले आँपको टुक्रामाथि अलिकति चिनीलाई हालिदिएको छु अनि अघि कोरेर राखेको नरिवलको धुलोलाई पनि हालिदिएँ अनि थोरै कागतीलाई हालेर मजाले मिक्स गरेर रेडी गरेको छु। अनि मैले यसलाई मोमोको सेप दिएर राखेको छु। सबै मोमोहरू चाहिँ बनेर रेडी भइसकेपछि मैले 10 मिनटको लागि स्टिम हुन छाडिदिएँ। 10 मिनट पछि चाहिँ हाम्रो मोमो पाकेर रेडी भइसकेको थियो। अनि सबै मोमोहरूलाई चाहिँ निकालिसकेपछि मैले माथिबाट थोरै नरिवलको धुलो र आँपको रसलाई निचरिदिएको छु। अनि मेरो छोरीलाई खान दिएको, उसलाई चाहिँ एकदमै धेरै मिठो लाग्यो अरे।